सुनसरीमा ७८३ किलो गाँजासहित ट्रक र दुईजना पक्राउ। सशस्त्र प्रहरी बलले सुनसरीबाट ७८३ किलोग्राम गाँजा बोकेको एक ट्रकसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह वाहिनी मुख्यालय सुनसरी र धरान स्थित सुरक्षा बेसको संयुक्त टोलीले सो सफलता हात पारेको हो। धरान उपमहानगरपालिका 13 निशाने डाँडा नजिक कोशी राजमार्गमा भेलेटारबाट धरानतर्फ आउँदै गरेको एक नम्बर प्लेटविहीन ट्रक शङ्कास्पद देखिएपछि जाँच गर्दा ट्रकमा लुकाई छिपाई राखिएको 22 बोरामा रहेको ७८३ किलो गाँजा फेला परेको थियो। पछि सो ट्रकमा ना 7 ख 281 नम्बर प्लेट समेत भेटिएको प्रहरीले जनाएको छ। गाँजा तस्करीमा प्रयोग भएको उक्त ट्रकसँगै चालक 31 वर्षीय मनोज परियार बराह क्षेत्र नगरपालिका 1 सुनसरी र सहचालक 18 वर्षीय आकाश राई सिधुवा नगरपालिका 6 धनकुटालाई समेत पक्राउ गरिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार पक्राउ परेका व्यक्ति गाँजा र ट्रकलाई समेत कानुनी कारबाहीका लागि बुधबार राति जिल्ला प्रहरी कार्यालय इनरुवा सुनसरीमा बुझाइएको छ। यसअघि बुधबार बिहान मात्रै सशस्त्र प्रहरी बल विपद व्यवस्थापन बेस धनकुटाले 421 किलो गाँजा सहितको कार नियन्त्रणमा लिएको थियो।